एक दिन बाउ छोरा रक्सीको भट्टीमा गइराखेका थिए। जाँदै गर्दा म पनि त्यहीँ थिएँ र त्यहाँ बाउले चाहिँ 50 रुपियाँको एउटा रक्सीको सानो सिसी उनले किन्दै थिए। त्यसपछि छोरा चाहिँ एकदमै रोइराखेको थियो, बाबा बाबा मलाई जुत्ता किनिदिनु न, चप्पल किनिदिनु न भन्दै थियो। तर बाबाले के भन्दै थिए, छैन, पैसा छैन, मसँग पैसा छैन, हामी गरिबले के गर्न सक्छौँ र, अब त्यत्तिकै हिट भन्दै हुनुहुन्थ्यो। त्यसपछि म हेरिरहेँ उनका क्रियाकलाप अथवा उनले के गर्दैछन् त्यो कुराहरू। त्यसपछि छोरा अत्यन्तै रुँदै थियो, उनीहरू घर फर्किए। मनमा कता कति कौतूहलता जाग्यो, साँच्चीकै त्यो एउटा चप्पल किन्नका लागि 25-30 रुपियाँ खर्च गरेको भए 20 रुपियाँको पनि त रक्सी खान सकिन्थ्यो। त्यो मान्छे किन गरिब हुन्छ होला भनेको त कारण यही रहेछ। हाम्रा अनावश्यक खर्चहरू अथवा अनावश्यक कुराहरूलाई हामीले बढी जोड दिँदा रहेछौँ। आफूलाई कुन कुरा म्याटर खान्छ अथवा कुन कुराले हामीलाई आफ्नो जीवनमा त्यो अप्ठ्यारो बनाइराखेको छ हामीले चिन्न नसकेर अथवा जान्न नसकेर हामी गरिब भइराखेका रहेछौँ नि, हामी दुखी भइराखेका रहेछौँ नि। हेर्नुहोस् त, त्यही 50 रुपियाँको चप्पल नकिनेको भए पनि 30 रुपियाँको चप्पल किनेर 20 रुपियाँको खाएको भए पनि त आखिर यो मनलाई शान्त पार्नु न हो अथवा यो मनलाई सन्तुष्ट बनाउनु न हो। र त्यही छोरालाई पनि 25-30 रुपियाँको चप्पल किनिदिएको भए ऊ छोरा पनि खुसी हुन्थ्यो नि। अनि खुसी खोज्न कतै जानु पर्दैन र त्यो पैसा चिन्नका लागि कतै पनि जानुपर्ने रहन्छ। हामीले गरिरहेका विभिन्न क्रियाकलापहरूलाई नै नियालेर हेर्न सक्यो भने सम्भवतया हरेक व्यक्ति कुनै न कुनै ठाउँमा सफलतामा पुग्छ अथवा पैसा बचाउन सक्छ भन्ने कुरा मैले त्यहाँनिर सेयर गरेँ। पक्कै पनि यो कुराले कतै न कतै जीवनको हरेक यात्रामा काम लाग्ने भएको हुनाले मैले तपाईँहरूसँग सेयर गरेँ। मेरो प्रत्यक्ष मैले देखेको एउटा गरिब मान्छे किन हुन्छ त यहाँनिर मैले भेटेँ। त्यसैले पैसा बचाउन आज सकियो भने भोलि त्यही पैसाले तपाईँलाई बचाउँछ भनिन्छ। आजको यो श्रृङ्खलामा फेरि पनि उपस्थित भइसकेको छु म वकिल मगर। यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, सेयर, सब्सक्राइब गर्न चाहिँ नबिर्सनुहोला। मनमा लागेका केही जिज्ञासाहरू कमेन्ट गर्न चाहिँ नबिर्सनुहोला। कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ आजको यो श्रृङ्खलाको यो नयाँ अङ्कमा सबैजना मिलेर यो संसारलाई सुन्दर बनाउने बहुत महत्त्वपूर्ण टिप्स मैले तपाईँहरूसँग लिएर आइसकेको छु। आशा छ अन्तिमसम्म रहेर मनमा लागेका जिज्ञासाहरू लेखिदिनु होला र सबैसँग सेयर गरिदिनु होला। पैसा बचाउने महत्त्वपूर्ण 9वटा टिप्स मैले तपाईँहरूसँग सेयर गर्दैछु। कापी र कलम ल्याउनु भएको छैन भने कापी र कलम लिएर मजाले टिप्नका लागि रेडी भइदिनुहोस्। पैसा बचाउने महत्त्वपूर्ण टिप्स मध्येको नम्बर 1 को छ, मैले तपाईँसँग टिप्स भन्दैछु, खर्च टिपौँ। दैनिक रूपमा कापीमा जुन दैनिकी लेख्न सक्नुभयो भने त्यहाँ चाहिँ खर्च कति गरियो त त्यो कुराको आकलन हुन्छ। तपाईँ एक दिन नगर्नुहोला, तर महिना पुग्यो भने, महिनामा पनि नगर्नुहोला, तर वर्ष पुग्यो भने तपाईँले एकचोटि हेर्नुहुन्छ कफी, मेरो खर्च कहाँनिर भयो त, मैले खर्च अनावश्यक कहाँनिर गरेँ, त्यो कुराको खोजी तपाईँ गर्न थाल्नुहुन्छ। एकैचोटि धेरै ठुलो पैसाको तपाईँको खात अथवा रास तपाईँले देख्ने होइन, हामीले देख्ने होइन, हाम्रा साना साना कुराबाट नै सुरुवात हुने गर्छ। हामी देख्ने गर्छौँ नि एकदेखि नै 100 अङ्क गएको। त्यो मात्र होइन, कहिलेकाहीँ हाम्रो हातमा मैलोहरू भयो भने हामीले एक हात धुँदा प्रत्येक दिन धोइराख्छौँ, तर मैलो कति फोहोर गइराखेको हुन्छ यो कुरा हामी देख्न सक्छौँ नि। त्यसो भएको हुनाले हरेक कुराहरू जिरोबाट सुरु हुने गर्छन्। जिरोबाट सुरु भई अरू जिरोहरूको अङ्कको अगाडि पछाडि थप्पिन सुरु गर्छन्। हेर्नुहोस्, त्यसो भएको हुनाले हरेक कुराहरू दैनिक रूपमा तपाईँ हामीले लेख्न सक्यौँ भने हरेक कुराको पैसा मात्रै होइन, रेकर्ड पनि त रहने गर्छ नि पछिसम्म। यो कुरा चाहिँ एकदमै महत्त्वपूर्ण कुरा। नम्बर 1 को कुरा मैले तपाईँहरूसँग गरेँ। नम्बर 2 को कुरा मैले तपाईँहरूसँग गर्दैछु, खर्चको योजना बनाउनुहोस्। कति खर्च गर्ने त, यो वर्ष मैले यति खर्च गर्नुपर्छ भनेर पहिला नै खर्चको योजना बनाउने। जस्तै मानौ यो वर्ष तपाईँको पढाइ खर्च कति बनाउने, तपाईँले खाना खाने खर्च कति बनाउने, तपाईँको पसल बिजनेसको सामान कति बनाउने अथवा कति चाहिँ खर्च गर्ने। हेर्नुहोस् त, राज्यले पनि त बेला बेला किन योजना विनियोजन गर्छ त होइन, त्यो खर्च विनियोजन गर्छ होइन, त्यहाँ छ हेर्नुहोस् बजेट विनियोजन गर्ने गर्छ। कारण यहीँ छ कि हरेक कुरामा योजना बनाउनु पर्छ, खर्चको विवरण यति भनेर आकलन गरेर अगाडि बढ्नुपर्छ, अथवा खर्च हामीले यति मात्र गर्ने भन्ने कुराको गरियो भने पक्कै पनि त्यसो हुने गर्छ। जस्तै हामी खर्चको योजना नबनाएर पैसा मात्रै लिएर हामी बजार गयौँ भने हामीले चाहेभन्दा बढी खर्च गर्न थाल्छौँ क्या। भन्न खोजेको कुरा के हो भने मित्रहरू, जस्तै बजारमा गइयो, खल्तीमा पैसा राखेको छ, हामीले खर्च यति गर्ने योजना नबनाएर हामी अगाडि बढेका छौँ भने पक्कै पनि त्यो योजना अनुरूप हामी काम गर्न सक्दैनौँ, हामी त्यो योजना अनुरूप काम गरेका हुँदैनौँ। हेर्नुहोस्, त्यसो भएको हुनाले खर्चको योजना चाहिँ पक्कै पनि बनाउनुपर्छ। हामीले कति खर्च गर्ने, यति खर्च गर्ने, यति सामान लिने, यो पहिला नै लिस्टेड गरेर जानुभयो भने मजाले चाहिँ हामीले सामान यति लिन सक्छौँ। तर पैसा बचाउने भन्ने र हाम्रा खर्चहरू अनिश्चित हुने त्यो कुरालाई चाहिँ हामीले ध्यान दिनुपर्छ, पैसालाई ध्यान दिन सक्नुपर्छ भन्ने हो। त्यसै गरी मैले अर्को कुरा भने, मैले तपाईँहरूलाई इच्छा हो कि आवश्यकता हो त्यो कुरालाई ध्यान दिन सक्नुपर्छ। हामीलाई हरेक बेला इच्छा लाग्छ, हामीले अनावश्यक कुराहरू किनिराखेका हुन्छौँ, आवश्यकताभन्दा बढी इच्छा लागि हामीलाई किनिहाल्छौँ, रहर लागि किनिहाल्छौँ, विज्ञापन भयो किनिहाल्छौँ, यो कुरालाई हामीले ध्यान दिन्छौँ। त्यसो भएको हुनाले मैले तपाईँहरूसँग भन्न खोजेको कुरा के हो भने खर्चको योजना बनाइयो भने मात्रै पैसा बचतको कुराहरू रहने गर्छ। नम्बर 3 को कुरा गर्दैछु, पैसा बचाउने योजना, त्यो योजना पनि हुनुपर्छ। खर्चको योजनासँगै बचाउने योजना पनि हुनुपर्छ। हामीले कति बचाउने त, बचाएर मात्रै हामीले के गर्ने, खर्चको लागि रेडी भइदिने। किन त भन्दा हामीले कमाएको 10% मात्रै बचत गर्न थाल्यौँ भने अथवा बचत गरेर अगाडि बढ्यौँ भने अवश्य पनि हाम्रो बचत हुन थाल्छ। तर पैसा बचत गर्ने न्युमा सिरानीमा पैसा राखेर कहिले पनि हुँदैन। त्यो पैसालाई चलायमान बनाउन सक्नुपर्छ अथवा त्यो पैसालाई चलायमान बनाउनुपर्छ भन्ने हो। त्यसो भएको हुनाले पैसा बचाउने योजना पनि राख्नुपर्छ भन्ने यो एउटा मैले तपाईँहरूसँग सेयर गर्ने कुरा। त्यसै गरी नम्बर 4 मा पैसा खर्च वा बचतको उद्देश्य राख्नुपर्छ। खर्च के उद्देश्यका लागि गर्ने? जस्तै घर बनाउन हुनसक्छ, गाडी किन्न हुनसक्छ, कपडा किन्न हुनसक्छ, घरमा खाद्यान्नको समस्याहरू समाधान गर्नको लागि हुनसक्छ, औषधि उपचार खर्च हुनसक्छ। खर्च पनि कस्तो खालको उद्देश्य खर्च, अत्यावश्यक खर्च गर्नुपर्ने छ भने मात्रै खर्च गर्ने। जस्तै हामीलाई जाडोको समय आइसक्यो, ज्याकेट किन्नुपर्छ, पानी परिराखेको छ, छाता किन्नुपर्ने अवस्था हुनसक्छ। त्यो मात्र होइन, बिरामी पर्यो, औषधिको खर्च हुनसक्छ। यो कुरा खर्चको रूपमा लिने र बचतको उद्देश्य पनि राख्नु पर्यो। जस्तै घर बनाउनु छ, त्यो उद्देश्य राख्नु पर्यो, जग्गा किन्नु छ, त्यो उद्देश्य राख्नु पर्यो, कहिलेकाहीँ अकस्मात बिरामी भइन्छ, त्यो उद्देश्य राख्नु पर्यो, स्टडीको लागि उद्देश्य राख्नु पर्यो। हरेक ठाउँमा के गर्ने त भन्दा बचतको उद्देश्य राख्ने। छोराछोरीको बिहे हुनसक्छ, आफ्नो बिहेका कुराहरू हुन सक्छन्, आफ्नो बिजनेस व्यापारका लागि हुनसक्छ, त्यो उद्देश्य चाहिँ राख्नुपर्छ भन्ने हो। त्यसै गरी प्राथमिकताका आधारमा नम्बर 5 को कुरा गर्दैछु, खर्च छनौट गर्ने। कसरी खर्च छनौट गर्ने त, के के कुरामा प्राथमिकता दिने, अत्यावश्यक के हुनसक्छ? छोराछोरीको फी हुनसक्छ, आफ्नो फी हुनसक्छ, आफ्नो स्टडी गर्ने कुराको हुन सक्छन्, विद्युतको बिल हुनसक्छ, पानीको बिल हुनसक्छ। त्यहाँ चाहिँ के गर्ने त भन्दा प्राथमिकताको आधारमा खर्चहरू छनौट गरेर राख्ने। होइन यो साल लुगा भइहाल्छ नि भने किन हामीलाई त्यो खर्चको छनौट राख्नु हुँदैन। सारी पोहोर सालको सारीले तिज मनाउन भइहाल्छ भने त्यसरी मनाउन सकियो। चाडबाड पोहोर सालकै कोटले भइहाल्छ भने किन किन्नु पर्यो, यहाँनिर छ। त्यसो भएको हुनाले प्राथमिकताको आधारमा हामीले त्यो खर्चलाई छनौट गरेर अगाडि बढ्ने। हामीलाई नचाहिने सामान किन्नु जरुरी छैन। हामीलाई साझा यातायात चढेर भइहाल्छ अथवा सार्वजनिक यातायात चढेर भइहाल्छ भने हामीलाई किन कार किन्नु पर्यो, किन गाडी किन्नु पर्यो, अरूलाई देखाउनकै लागि मात्रै किन किन्नु पर्यो त? हो, यहाँ छ। त्यसो भएको हुनाले मैले तपाईँहरूसँग भन्न खोजेको कुरा के भने हामी प्राथमिकताका आधारमा खर्चहरू गर्नुपर्छ र खर्चको छनौट गर्नुपर्छ मित्रहरू।
त्यसै गरी नम्बर 6 को कुरा गर्दैछु, बचतको जानकारी बेला बेला लिने। कसरी लिने त बचतको जानकारी? हामीले कति बचत गर्यौँ त अथवा गर्नुपर्ने अब कति छ, यहाँ छ नि त कुरो। कति गर्यौँ मात्रै होइन, कति गर्नु छ भन्ने कुरा पनि ध्यान दिन सक्नुपर्छ। त्यसैले हामीले बचत गर्दै रहँदाखेरि हामीले कति गरिरहेका छौँ, कति गर्नुपर्ने छ, अझै कति गर्दा उपयुक्त हुन्छ, यो कुरालाई चाहिँ एकदम खोजनीति गर्ने। बेला बेला बचत र खर्चको जानकारी लिएनौँ, बचतको जानकारी लिएनौँ, खर्च अत्याधिक गर्न थाल्यौँ भने कसै न कसै व्यक्तिको, कुनै न कुनै व्यक्तिको के हुन्छ, भोलि घरवास उठीवास हुन सक्छ। हामी सुकुम्बासी हुनुपर्ने अवस्था हुन सक्छ। हामी अर्काको शरणमा जानुपर्ने अवस्था हुन सक्छ। चलिरहेको जीवनभन्दा फरक जीवन बाँच्नुपर्ने अवस्था रहन सक्छ। कसैबाट घृणित अवस्थामा बाँच्नुपर्ने अवस्था रहन सक्छ। कैयौँले कुरा काटेर ए यो मान्छे यस्तो भन्ने माग्नुपर्ने अवस्था रहन सक्छ। त्यसो भएको हुनाले समयमै सोच्नुपर्छ। समयमा सोचिएन भने कहिले पनि केही गर्न सकिँदैन। त्यसो भएको हुनाले बेला बेला बचतको जानकारी हुनुपर्छ भनेको कुरा यहाँनिर छ। त्यसै गरी नम्बर 7 को कुरा गर्दैछु, साप्ताहिक खर्च लेखाजोखा गर्ने। साप्ताहिक रूपमा तपाईँले खर्च कति गर्नुहुन्छ त्यसको लेखाजोखा गर्नुहोस्। के कुराको लागि तपाईँले खर्च गर्नुभएको थियो, तपाईँको खर्च सही ठाउँमा भएको थियो कि थिएन, त्यो सही ठाउँमा हुनका लागि तपाईँको साप्ताहिक खर्च ठिक थियो कि थिएन, यो कुराको लेखाजोखा हुन जरुरी छ। यदि तपाईँले साप्ताहिक रूपमा आफूलाई लेखाजोखा गर्नु भएन, साप्ताहिक रूपमा लेखाजोखा नगरेर अगाडि बढ्नुभयो भने सफलता निश्चित छैन र त्यो मान्छे पैसा बचाउन सक्दैन। यहाँनिर छ। त्यसै गरी नम्बर 8 को कुरा गर्दैछु, घरमै खाने बानीको विकास गर्नु। कैयौँ मान्छेले, कैयौँ व्यक्ति, तीमध्येमा म एउटा पनि पर्छु होला सायद, मलाई लाग्छ, मैले आफैलाई पनि भन्नुपर्छ। हामीलाई कहिलेकाहीँ बाहिर गइयो भने हामी घरमै खाना खान भ्याइने अवस्था छ भने पनि बाहिर हामीले मोमो, चाउमिन, त्यसै गरी रोटीहरू होइन, खानाहरू हामी बाहिर खाने बानीको विकास गऱ्यौँ भने एकदमै गलत हुन्छ। यहाँ घरमै खाना खाने बानी बसाइयो भने त्यहाँ बचत हुने गर्छ। मानौँ न 500 को खाना हामी खान सुरु गऱ्यौँ भने घरमा 4 जनाको परिवारलाई मासु ल्याउन पुग्छ। 4 जना 5 जनाले मजाले बसेर खान सक्ने अवस्था रहन्छ। त्यसो भएको हुनाले घरमा खुसी पनि हुन्छ, रमाइलो पनि हुन्छ। हामीले गर्नु नजानेर कैयौँचोटि हामी आफै पनि फेल भइराखेका हुन्छौँ। त्यहाँ छ कुरो। त्यसो भएको हुनाले समयमा बुझ्न जरुरी छ, समयलाई चिन्न जरुरी छ र घरमै खाने खाने बानीको विकास गरौँ। नम्बर 9 मा अन्तिम कुरा मैले तपाईँहरूसँग भन्दैछु, सामान किन्दा रहर कि बाध्यता कि आवश्यकता, यो तीनवटा कुरालाई ध्यान दिनु पर्यो। रहर छ, बाध्यता छ, आवश्यकता छ, यो तीनवटा कुरा हो। हामी रहरमा किन्नुभन्दा पनि हामीलाई कति बाध्यता छ अथवा कति आवश्यकता छ यो कुरालाई चाहिँ ध्यान दिनु पर्यो। नकिनी नहुने, नगरी नहुने छ भने एउटा पाटो रह्यो। त्यसैले मैले योभन्दा अगाडि तपाईँहरूसँग भनिसकेको छु, कुनै पनि सामान किनिरहँदाखेरि रहर कि बाध्यता अथवा इच्छा हो कि आवश्यकता हो, यो कुरालाई बुझेर मात्र अगाडि बढौँ भन्दै आजको यो अमूल्य समय दिएर मलाई हेरिदिनु भयो, सुनिदिनु भयो, तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्दै बाँकी समय फेरि पनि यिनै र यस्तै विषयमा तपाईँहरूसँग जोडिने बाचा गर्दै आजलाई भने यति भन्नुपर्छ। तपाईँहरू सबैको जय होस्। हस्, नमस्कार।